ल हामी झन्डै झन्डै 87 धामको गेट नजिक नजिक आइपुगेका छौँ र गेट नजिकै चाहिँ बाटोको दुवैपट्टि यसरी व्यवस्थित रूपमा सानो व्यवसाय तथा पसलहरू राखिएको छ भने यसरी मेलाको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। खोइ हेर्न हौ यसो। र ल यसरी हामी हिँड्दैछौँ। यो क्रममा चाहिँ हामी हाम्रो आफन्तजनहरूको खोजीमा छौँ। यतापट्टि विभिन्न स्टलहरूमा होटलहरू सञ्चालन गरिएको छ भने यतापट्टि विभिन्न व्यवसायहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। म तरुल पनि बेच्न लागेको रहेछ नि। ल यसरी मेलाको पसल मजाले लागेको छ आज। यो साल साँच्चै ठुलो लागेको है मेला।
के खोइ म त आएको
तर यो बाइकहरू तलै पार्किङ गरेको चाहिँ ठिक भयो क्या। बाइकहरू बसहरू यहाँ भित्रसम्म ल्याएको भए त अनि कस्तो भिड हुन्थ्यो त झन्। ल यसरी एकदमै व्यवस्थित रूपमा मेला सञ्चालन भइरहेको छ भने बाटोको दुवैतर्फ यसरी पसलहरू देख्न सक्नुहुन्छ। मिठाई पसलहरू, जेरी पसलहरू, पसलतिर पो छन् कि भेनाहरू यसो हेरेको नि।
फेरि यो ठाउँमा फोन पनि लाग्दैन।
मेला धेरै मान्छे भएर त फोनै लाग्दैन नि।
अरू बेला पनि फोन कहाँ लाग्छ त्यसो र नि मान्छेले रमिले गाडी फोनै लाग्दैन।
त्यो चाहिँ हो नि। ल यहाँ पान दोकानहरूदेखि लिएर ठेकी पसलहरूदेखि लिएर यसरी फुलको पसलदेखि लिएर
सानो प्याल्तीको स्टल खोलेको भए पनि चल्थ्यो नि।
अन्त त लुगा पसलहरू पनि छ। ल आज चाहिँ 87मा मेला भव्य रूपमा सञ्चालन भइरहेको छ र मेलामा तपाईँहरू पनि आएर मेलालाई भव्य बनाउनु होला।
सेवा गर्नुहुनेछ, सबैले सहयोग गर्नुहुनेछ। जय गौमाता, जय गोपाल।
ल उ त्यो गाईको हेर्नु कस्तो पेट।
आउनुहोस्, गौ सेवामा सरिक रहनुहोस्, केही न केही गाईको लागि सेवा गर्नुहोस्।
मैले देखेको अस्ति नै।
यहाँ धेरै रोगी, अशक्त, घाइते, वृद्ध, असहाय गाईहरू पालिएका छन् र उनको सेवाको लागि हजुरले पनि आफ्नो तर्फबाटै हजुर यस प्रकारको गर्नुपर्छ। यस सेवा गर्नु पर्ने पर्दछ। यसले गर्दा केही न केही सहयोगी गौ माताको लागि अवश्य सेवा गर्नुहुनेछ।
ल यस्तो छ है यो सालको मेला चाहिँ।
जय गोपाल, जय गौ माता, जय गोपाल। गोलोक गोवर्धन गौशाला हजुरहरू सधैँ सधैँ सबैजनामा हार्दिक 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 स्वागत गर्दछ।
कृष्णजी।
आज पवित्र तिथि पावन चतुर्दशी र हजुरहरू पिकनिक ढुङ्गामा सदबीज रोपण गर्न पाल्नु भएको छ, सदबीज रोपण गरिसक्नु भएको छ।
यो चाहिँ के गोवर्धन पर्वत?
अब पिकनिक गर्दा हुनुहुन्छ।
र यहाँनिर गोवर्धन पर्वत, रुद्राक्षको शिवलिङ्ग, त्यस्तै अरू पनि थुप्रै
गोला काठमाडौँबाट जो 4005 रुपियाँ गौ माताको निमित्त सहयोग गर्नुभएको छ र उहाँको
उहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
तल जाउँ तल।
आमा नम्बर दिनु ल त,
तल गएर भेटौँ त भेनाहरूलाई।
आफ्नो फोन नम्बर वा घरको सम्पर्क नम्बर
अलिक म त यत्तिकै आइदिएको, भिड रहेछ माथि, ल्याङ लागिहाल्छ त।
ल फेरि पनि यहाँ टिपिदिनुहुन्छ। यसै गरेर गौ सेवा गरौँ। गौ माताको लागि एक पोका नुन, एक मुठा पराल वा जे सक्नुहुन्छ, जस्तो हजुरमा श्रद्धा छ, शक्ति छ, सामर्थ्य छ, केही न केही त हजुरले सेवा गर्नुहुनेछ। यसै गरेर विष्णु प्रसाद सिग्देलज्यूले स्वर्गीय माता सरस्वती सिग्देलज्यूको नाममा 165 रुपियाँ
ल हाम्रो ग्याङहरू यहाँ हुनुहुन्छ। हेलो हेलो, राधे राधे। हाम्रो ग्याङहरू यहाँ।
दान गर्नुभएको छ भने कुसुम तामाङज्यूले शिव सताक्षी 11बाट आएर।